पढ्छ किताब नेपाली। मैले कुराकानीको सुरुवात तपाईँको बाल्यकालबाटै गर्छु। अब त्यति बेलाको समय र समाजमा एउटा विकट गाउँठाउँ भन्नुपर्छ, जति बेला हाम्रो देश यातायातको हिसाबले अहिले जस्तो भइसकेको थिएन। गोर्खामा तपाईँले संस्कृत माविमा पढ्दै गर्दा त्यति बेलाको समय, त्यति बेलाको समाज कस्तो थियो, अहिले कसरी सम्झिनुहुन्छ फर्केर हेर्दा?
होइन, अब हामीले धेरै पर्सपेक्टिभबाट यो दुईटा समयलाई तुलना गर्न सकिन्छ होइन। एउटा चाहिँ यो सिकाइको हिसाबले मैले तुलना गरेँ भने त्यो बेलामा हामीसँग पढ्ने मेरा जो सहपाठी साथीहरू थिए, समग्रमा एउटा के बुझाइ थियो भने पढ्नुपर्छ होइन भन्ने बुझाइ थियो। त्यो बुझाइको विकास हुनुमा चाहिँ तत्कालीन सामाजिक आर्थिक परिवेशले पनि काम गरेको हुनुपर्छ जस्तो लाग्छ। किनभने हामी जुन समयमा हुर्किरहेका थियौँ त्यो बेलाको समयमा जुन सामाजिक आर्थिक अवस्था चाहिँ त्यति राम्रो थिएन देशैभरि नै होइन। सीमित स्रोत साधनमा जीविका चलाइरहेका र केटाकेटी हुर्किरहेका थिए। अब अहिले आएर हामीले हेर्दाखेरि कस्तो देखिन्छ भने कमसे कम खाना लाउन र आधारभूत आवश्यकता परिपूर्तिको हिसाबले चाहिँ अहिले धेरै सहज समय छ होइन। जति बेला अलिकति दुःखका समयहरू थिए होइन, विकटताको कारणले अथवा भौगोलिकताको कारणले त्यो बेलामा जुन खालको सोच विद्यार्थीहरूमा देखिन्थ्यो म विद्यार्थी छँदा, अहिले यो जति पनि सर्वसुलभता छ त्यो कारणले चाहिँ यो सिक्नुपर्छ भन्ने कुरामा चाहिँ कतै न कतै चाहिँ अलिकति डिटेरियोरेसन भएको हो कि कम हुँदै गएको हो कि भन्ने चाहिँ मलाई अनुभव छ। तर अर्को तर्फबाट हेर्ने हो भने हामीसँग हरेक चिज सीमित थियो होइन। पढ्ने भनेको चाहिँ पाठ्यपुस्तक मात्रै हो र हामीले त्यो मात्रै पढ्यौँ। तर अब अहिले आएर चाहिँ यो सूचना, तथ्य, परिभाषा, सूत्र यिनीहरू चाहिँ किताबमै मात्रै हुन्छ भन्ने छैन। विभिन्न स्रोत र सामग्रीबाट विद्यार्थीहरूले ती सङ्कलन गरिरहेका पनि हुन्छन्। त्यसकारण पनि हामीले अलिक कम पढेको देखिएको हो कि जस्तो लाग्छ।
गोर्खाको संस्कृत माविमा पढ्नुभयो, माध्यमिक तहसम्म संस्कृत पनि पढ्नुभयो।
हजुर, संस्कृतै पढेँ मैले।
अहिलेको समय र समाजलाई हेर्ने हो भने यो संस्कृत भाषा साहित्यप्रतिको सोच चिन्तन अलिकति फरक भइसकेको छ।
हजुर,
फर्केर हेर्न मिल्छ संस्कृत पठन के हो, त्यसले दिन्छ के, होइन? माध्यमिक तहसम्म तपाईँले संस्कृत पढ्दा के के पढ्नुभयो?
दुईटा कुरा। म जति बेला संस्कृत माध्यमिक विद्यालयमा अध्ययन गर्दै थिएँ त्यति बेला संस्कृत पढ्नु नराम्रो हो भन्ने सोच थिएन समाजमा होइन। यो साधारण माध्यमिक विद्यालय जस्तै संस्कृत माध्यमिक विद्यालयमा पनि र संस्कृतको जुन हामी विषयहरू पढ्थ्यौँ होइन, त्यसले विद्यार्थीहरूलाई इक्विप गर्ने कुरामा चाहिँ त्यो कम थिएन होइन। 46 सालको जनआन्दोलनपछि र यो 50-51 सालपछि जुन देशमा चाहिँ जुन राजनैतिक घटनाक्रमहरू भयो त्यसले चाहिँ एक किसिमको संस्कृत भाषाप्रति चाहिँ भनौँ न अलिकति यो नकारात्मक भावना फैलाएको पाइयो होइन। पछिल्लो समय यो अहिले हामी जुन समयमा छौँ अहिले फेरि मान्छेहरूलाई के लागिराखेको छ भने होइन यो त पढ्न पर्ने रहेछ होइन, किनभने धेरै चिज ज्ञानको अथाह भण्डार चाहिँ यसमा रहेछ भन्ने धेरै मान्छेलाई रियलाइजेसन भएर स्वतःस्फूर्त रूपमा कक्षामा विद्यालयमा संस्कृत नपढाए पनि आफ्नो सोखको हिसाबले संस्कृत पढ्नेहरूको सङ्ख्या चाहिँ बिस्तारै बढ्न थालेको पाएको छु, जुन चिज राम्रो पनि हो होइन। मैले कक्षा 10 सम्म पढ्दाखेरि साधारण माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीले भन्दा मलाई लाग्छ संस्कृत पढ्ने विद्यार्थीहरूले धेरै पढे भन्ने लाग्छ होइन। किनभने 10 कक्षासम्म पुग्दाखेरि हामीले रघुवंश महाकाव्य पढियो होइन, किरातार्जुनीयम पढियो, कुमार सम्भव पढियो, हितोपदेश पढियो होइन। र यो जुन चिज हामीले पढ्यौँ ती चिजमा भएका हरेक चिजले चाहिँ अध्ययनको लागि चाहिँ जहिले पनि इन्सपायर गर्थ्यो होइन। हामी 9 कक्षामा पढ्दाखेरि 8 कक्षासम्म त हामीले टेक्स्ट बुक मात्रै पढ्यौँ होइन। अनि जब 9मा गएर हामीले चाहिँ अरू विषयहरू पढियो, जस्तो किन पढ्नुपर्छ भन्ने कुरा चाहिँ संस्कृतको एउटा श्लोकले यति धेरै इन्सपायर गर्यो होइन। यो संसारमा सबभन्दा ठुलो चिज भने चाहिँ ज्ञान निर्माण नै रहेछ, नपढिकन चाहिँ अरू चिजले हुँदैन भन्ने कुरा चाहिँ सानो 2 लाइनको श्लोकले नै इन्सपायर गर्छ कि होइन। हामीले पढ्थ्यौँ रूपयौवन सम्पन्ना विशाल कुल सम्भवा विद्याहीन नशोभन्ते निर्गन्धा इव किंसुका होइन। तपाईसँग जतिसुकै रूप यौवन र सम्पन्न भयो भने पनि यदि तपाईसँग विद्या छैन, शिक्षा छैन, सिकाइ भइराखेको छैन भने चाहिँ त्यो तपाईँको जिन्दगीलाई अरू कुनै होइन एकदमै नराम्रो कुरासँग चाहिँ तुलना गरेको देखाइदियो। त्यो पढेर इन्टरनलाइज गर्दै गर्दाखेरि चाहिँ के लाग्यो भने अरू चिजहरू भनेका सहायक हुन् र अध्ययन चाहिँ प्रमुख चिज रहेछ होइन। जुन चिजको बीजारोपण चाहिँ मलाई त्यही संस्कृत भाषा सिक्दै गर्दाखेरि त्यहाँबाट प्राप्त भयो होइन। हितोपदेश पढ्दै गर्दाखेरि त्यो प्राप्त भयो। संस्कृतमा यति धेरै कथाहरू छन् जसले चाहिँ यो जीवनमा अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, सिक्नुपर्छ भन्ने कुरालाई चाहिँ अत्यन्तै प्रेरित गर्छ होइन। हामीले रघुवंश महाकाव्य पढ्दै गर्दा कालिदासको कथाहरू पढियो होइन। त्यो कालिदासको कथा सुनिसकेपछि चाहिँ त्यसले धेरै ज्ञान दियो होइन। मलाई पढ्नमा इन्सपायर गरेको चाहिँ त्यो कथाले पनि हो है। कालिदास सबभन्दा मूर्ख मान्छे, रुखको माथि बसेर फेदतिर बन्चरोले काटिराख्दाखेरि होइन भोज राजाले आफ्नो छोरी विद्योत्तमाको लागि चाहिँ केटा होइन वर खोज्न पठाउनु भयो। अनि विद्योत्तमा चाहिँ अत्यन्तै विदुषी, मन्त्रीहरूलाई चाहिँ दुःख दिने होइन। मन्त्रीहरूलाई के लाग्यो भने हामीले चाहिँ सबभन्दा मूर्ख केटा चाहिँ यसलाई खोजेर बिहा गरिदिनुपर्छ भनेर खोज्दै जाँदा रुखको माथि बसेर तल बन्चरोले चाहिँ रुख काटे, योभन्दा मूर्ख मान्छेहरू कोही फेला पर्दैन, यसैलाई चाहिँ बिहा गराइदिउँ भनेर बिहा गर्छस् भनेर सोधे मन्त्रीहरूले। अनि केटी पाए बिहा गर्छु भन्यो कालिदासले। लगेर राजदरबारमा लगिसकेपछि अब विद्योत्तमा त एकदमै विदुषी, म शास्त्रार्थ नगरिकन यो केटासँग बिहा गर्दिनँ भनेर उहाँले चाहिँ अब त्यो बेलामा चाहिँ अमुक रूपले चाहिँ शास्त्रार्थ भयो र उहाँले सोधेका दुईवटा प्रश्नको उत्तर कालिदासले जे दिनुभयो त्यो मूर्खको हिसाबले उहाँले उत्तर दिनुभएको थियो, तर त्यसको इन्टरप्रिटेसन चाहिँ विद्योत्तमाले आफ्नो जुन ज्ञान थियो त्यो ज्ञानको पर्सपेक्टिभबाट उहाँले व्याख्या गर्दाखेरि चाहिँ ल यो केटासँग म बिहा गर्छु भन्नुभयो होइन। बिहा गरिसकेपछि अब सँगै सुत्दाखेरि राति ऊँट करायो। ऊँट कराउँदाखेरि अब त्यो बेलामा चाहिँ राम्रो पढे लेखेका मान्छेहरूले संस्कृत भाषा प्रयोग गर्थे, तर कालिदासलाई ऊँट करायो भन्न आएन। नआइसकेपछि उहाँले जे भन्नुभयो विद्योत्तमालाई शङ्का लाग्यो, यो मान्छे त पढेको छैन कि के हो। भोलिपल्ट बिहान उठेर कुराकानी गर्दाखेरि त पढेको छैन, अब भाग्यले पारिहाल्यो, अब फेरि अर्को बिहा गर्ने भन्ने कुरा भएन, अब सिकाउन पर्यो भनेर उहाँले चाहिँ सिकाउन थाल्नुभयो। त्यही एक दिन उहाँ पँधेरा गएर फर्किँदाखेरि चाहिँ कालिदास रोइराखेको। किन रोयो भन्दाखेरि हिजो अस्ति चाहिँ एकदम मोटो थियो, आज त दुब्लाएर चाहिँ सानो भएछ भनेपछि अब यस्तो मान्छेसँग जिन्दगी काट्न सकिँदैन भनेर उहाँलाई घरबाट निकालिदिनु भयो। कालिदास घरबाट निस्केर जानुभयो। बिचमा गएर चाहिँ होइन एकजना चाहिँ कालीसँग उहाँको साक्षात्कार भयो। मूर्ख मान्छे समात्नुभयो, मलाई जसरी पनि विद्या दिए भन्नुभयो होइन। कालीले चाहिँ तँलाई 7 जुनीसम्म विद्या दिन्न भनेर चाहिँ भन्नुभयो। अब मूर्खले नछोडेपछि त उहाँलाई पनि अप्ठ्यारो पर्यो। त्यसपछि 7 चोटि निल्दै ओकल्दै गरेर 7वटा जन्म पुरा गरेर होइन ज्ञानले भरिपूर्ण बनाएर पठाइदिनु भयो होइन। आइसकेपछि उहाँले चाहिँ ढोका ढक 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 गर्नुभयो। उहाँ आएर बोल्दाखेरि चाहिँ विद्योत्तमाले होइन वाक अपि पूर्ववत अस्ति भन्नुभएको छ क्या, बोली त हिजो अस्तिकै जस्तो छ नि भन्दाखेरि कालिदासले चाहिँ आफ्नो श्रीमतीले भनेको ती शब्दहरू प्रयोग गरेर ठुल्ठुला महाकाव्यहरू लेखिदिनु भयो होइन। भनेको एउटा मूर्ख मान्छे पनि अभ्यास गर्यो भने होइन, उसले प्रयत्न गर्यो भने चाहिँ ठुलो विद्वान बन्दो रहेछ होइन, पढ्नुपर्ने रहेछ भन्ने कुरा यस्तो कथाहरूले चाहिँ धेरै इन्सपायर गर्यो है। मैले जुन श्लोक पनि भने, हितोपदेशका श्लोकहरूले जहिले पनि सिकाइलाई केन्द्रबिन्दुमा राखेर ज्ञानहरू दिइरहेको हुन्छ। संस्कृत भाषाले मलाई यो कुरामा चाहिँ निकै ठुलो योगदान गर्यो। म अहिले जहाँ छु, म जुन अवस्थामा छु, यो अवस्थामा पुग्न चाहिँ मलाई लाग्छ मैले संस्कृत भाषा नपढेको भए सायद होइन म यहाँ नपुग्न पनि सक्थेँ होला होइन, जुन चिजले मलाई चाहिँ ज्ञान निर्माण गर्नको लागि चाहिँ एकदमै इन्सपायर गर्यो भन्ने लाग्छ।
माध्यमिक तहसम्म पढ्दाखेरि संस्कृत पढ्नुभएको व्यक्ति, त्यसपछि तपाईँको शिक्षाको क्रमलाई हेर्दाखेरि
हजुर। हजुर।
एजुकेसन लिडरसिपसम्म छ आजको दिनसम्म आइपुग्दाखेरि।
हजुर, हो, हजुर,
समग्र आजको व्यक्तित्व मेदिन लामिछाने बन्नका निम्ति हुन त शिक्षाका धेरै कम्पोनेन्टहरू होलान्। आज पनि हाम्रो समाजमा के छ भने पढ्नु भनेको कोर्सका किताब पढ्नु हो, कण्ठ गर्नु हो, अथवा जाँचमा राम्रो अङ्क ल्याउनु हो, अथवा मेरिट ल्याउनु हो, टप्नु हो, राम्रो विद्यार्थी बन्नु हो भन्ने छ। त्योभन्दा अलिकति पर गएर कोर्सको पुस्तक सँगसँगै साहित्य पढ्नु हो, समाज पढ्नु हो, धर्म दर्शन चिन्तन पढ्नु हो भन्ने चाहिँ अलिकति कम छ।
हजुर।
त्यो समाजमा कस्तो थियो? आज तपाईँ युलियन्स फाउन्डेसनले सञ्चालन गरिरहेको युलियन्स स्कुलको प्रिन्सिपल होइन, हजारौँ विद्यार्थीलाई शिक्षित दीक्षित गरिरहनु भएको छ। आज तुलना गर्दाखेरि पठन हिजोको तपाईँको आफ्नो पठनसँग जोड्दा र आज विद्यालय पेरिफेरी र समाजमा भइरहेको अतिरिक्त पठनलाई जोडेर हेर्दाखेरि तपाईँले कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत अनुभवको कुरा गर्छु हजुरसँग होइन। मैले कक्षा कोठामा या विद्यालयमा सिकेको कुराहरूले मलाई डिग्री त दियो होइन, कलेजमा अथवा युनिभर्सिटीमा पढेका कुराहरूले डिग्री त दियो मलाई, तर मेरो जुन खालको अहिले सोच र समझ छ त्यो सोच र समझ विकास चाहिँ मलाई पाठ्यपुस्तकले दिएको होइन होइन। भनेको मैले पाठ्यपुस्तकभन्दा बाहिर गएर जति किताबहरू अध्ययन गरेँ ती किताबहरूले जुन खालको चेत विकास गर्यो त्यो चिज चाहिँ पाठ्यक्रमले विकास गरेको भन्दा धेरै गुणा ठुलो लाग्छ मलाई होइन। र म अहिले जहाँ छु त्यसको योगदान चाहिँ त्यो पाठ्यपुस्तकभन्दा बाहिर पढिएका कुराहरूबाट चाहिँ म बढी इन्सपायर भएको छु होइन। चाहे त्यो सिक्ने सिकाउने कौशलसँग सम्बन्धित होस् या त्यो चाहिँ नेतृत्व दिने कौशलसँग सम्बन्धित होस् अथवा लेख्ने कुराहरूसँग सम्बन्धित होस्, यो तिनवटै कुरामा चाहिँ पाठ्यपुस्तकले डिग्री त दियो, तर अहिलेको जुन सोच र समझ विकास भयो त्यो चाहिँ पाठ्यपुस्तकभन्दा बाहिर पढिएका किताबहरूबाट नै बढी चाहिँ निर्देशित भएको मेरो आफ्नो अनुभव छ।
तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँले प्रमाणपत्र तह पढ्दा, स्नातक पढ्दा वा स्नातकोत्तर तहसम्मको अध्ययन गर्दा पढ्ने कुरा त थियो होइन, एक खालको विद्यार्थी साथीभाइहरूमा प्रतिस्पर्धा, पढ्नुपर्छ, जाँच पास गर्नुपर्छ होइन, राम्रो नतिजा ल्याउनुपर्छ, प्रमाणपत्र राम्रो चाहिन्छ भन्ने त थियो।
थियो।
त्यो बाहेकको पठन कस्तो थियो पहिलाको तपाईँको समकालिकहरूमा?
यस्तो थियो, सीमित पढ्ने कुरा सीमित थियो होइन। अहिलेको जस्तो अब हामीसँग त्यति धेरै रिसोर्सेसहरू थिएन होइन, इन्टरनेट थिएन, जति पढिन्थ्यो हामी फिजिकल बुक्स नै पढिन्थ्यो र त्यो पढ्ने कुरा पनि सीमित थियो, अहिले पनि सीमित छ होइन। नेपाली भाषामा अब अहिले बिस्तारै पछिल्लो एक दशकमा चाहिँ जसरी किताबहरू आइराखेका छन् त्यो एक दशक अगाडिसम्मको अवस्थामा चाहिँ दयनीय नै थियो। चाहेर पनि पढ्न खोज्ने विद्यार्थीले चाहेर पनि नेपाली भाषाका किताबहरू होइन, अझ त्यसमाथि पनि यो उमेर सुहाउँदो र कक्षा सुहाउँदो भन्छु म, उमेर र कक्षा सुहाउँदा पाठ्य सामग्रीहरू थिएनन् हाम्रो पालामा चाहिँ होइन। भएका किताबहरू चाहिँ त्यसलाई टेक्स्ट बुकमा समावेश गरिन्थ्यो र हामीले तिनै टेक्स्ट बुकहरू पढिन्थ्यो होइन। त्यो चाहिँ डिग्री लिनको लागि, पास गर्नको लागि पढिन्थ्यो होइन। यो रिडिङ फर प्लेजर भन्छ नि, खुसी हुनको लागि, आत्मसन्तुष्टिको लागि पढ्न चाहेर पनि सीमितता थियो, पढ्ने किताब थिएन। तर अब अहिलेको बालबालिकाहरूको लागि चाहिँ त्यो अवस्था छैन। यदि उनीहरूले पढ्न चाहने हो भने नेपाली भाषामै पनि होइन, कक्षा र उमेर सुहाउँदा किताबहरू बिस्तारै निस्किन थालेका छन्, प्रशस्त छैनन् तर निस्किन थालेका छन्। पढ्छु भन्ने सोच भएका विद्यार्थीहरूको लागि त्यो अप्सन चाहिँ उपलब्ध छ। तर हाम्रो पालामा चाहिँ त्यस्तो थिएन होइन। त्यही एउटै किताब एउटा साथीले पढ्यो, अर्कोलाई दियो, अर्कोले दियो होइन, त्यसरी पढिन्थ्यो। एउटा चाहिँ अफोर्ड गर्न पनि सकिँदैन थियो होला जस्तो लाग्छ मलाई होइन। किन्न सजिलै पाइँदैन थियो, पुस्तकहरू थिएनन्। यो पढ्ने संस्कृति हुन त हाम्रो संस्कृतिमै पढ्ने कुरा किन आएन भनेर मलाई अचम्म लाग्छ होइन। जस्तो अहिले पनि तपाईँ काठमाडौँको टोलमा जानुहोस्, गाउँको कुरा छोडिदिउँ, काठमाडौँको टोलमा एउटा कुनै एउटा बस्ती बसेको चाहिँ एरियामा हेर्ने हो भने पुस्तक पसल देखिँदैन होइन। प्रशस्त फलफुल पसलहरू, मासु पसलहरू, प्रशस्त औषधि पसलहरू भेटिन्छन्, तर किताब किन्न पर्यो भने चाहिँ सीमित होइन, 3-4 ठाउँमा मात्रै जानुपर्छ हामी। यसले के देखाउँछ भने समाजमा पठन संस्कृतिको विकास भइसकेको छैन।
छैन।
व्यक्तिगत पारिवारिक रूपमा केही परिवारले अभ्यास सुरु गरेका होलान्, तर त्यो कल्चरको रूपमा हुन्छ नि, त्यो कल्चरको रूपमा चाहिँ समाजमा विकास भएको छैन भन्ने कुरा चाहिँ त्यही समाजमा पुस्तक पसल छ कि छैन भन्ने कुराले पनि देखाउँछ जस्तो लाग्छ।
सरले विश्वविद्यालयको पढाइसम्म आइपुग्दाखेरि पढेर प्रभाव पारेका सम्झिने केही किताबहरू छन्?
हजुर, होइन, म अब यस्तो छ, एउटा चाहिँ अब त्यो पाठ्यपुस्तकमै पढियो बसाइँ उपन्यास होइन। त्यो बसाइँ उपन्यास पढ्दाखेरि चाहिँ त्यसले धेरै ठुलो प्रभाव पार्यो एउटा चाहिँ होइन। अनि अर्को चाहिँ फेरि त्यो सानै उमेरदेखि मलाई यो शिक्षण पेसाप्रति अलिकति एकदमै मनपर्ने लगाव झुकाव भएको हुनाले पनि मलाई अरू चिजभन्दा यो सिक्ने सिकाउने कुराका किताबहरू चाहिँ मैले धेरै पढेँ होइन। पढ्दै जाँदा अहिले पछिल्लो समय मैले एउटा किताब पढेँ। जहिले पनि पढ्ने कुरा चाहिँ एउटा परिवारले कसरी प्रायोरिटाइज गर्दो रहेछ भन्ने कुरासँग मलाई जोड्न मन लाग्छ होइन। त्यो what I learn in school भन्ने जेम्स कोमरको अङ्ग्रेजीमा लेखिएको किताब थियो। त्यो किताब चाहिँ त्यसमा कस्तो देखाएको छ भने जेम्स कोमरको बुवा आमा, बुवा त अब ड्रङ्कार्ड नै हुनुहुन्थ्यो, आमा चाहिँ निरक्षर हुनुहुन्थ्यो होइन। एउटा निरक्षर आमाले आफ्नो छोराछोरीहरूको त्यो पढ्ने चाहना जुन छ त्यसलाई उहाँले जसरी जोगाउनु भयो नि र जसरी त्यसलाई चाहिँ भनौँ न त्यो संस्कार विकास गरिदिनु भयो घरभित्र नपढेको एउटा महिलाले पनि, त्यो चाहिँ निकै उदाहरणीय थियो होइन। त्यो यसो हेर्दा हामी फर्केर आउँछौँ। कहिलेकाहीँ मैले आफ्नै बाल्यकाल हेर्दाखेरि पनि मेरो हजुरबुवा हजुरआमा, मेरो बुवा आमाले हामी हुर्किँदै गर्दा हामीलाई पढ्नुपर्छ भन्ने कुरा जुन वातावरण क्रिएट गरिदिनु भएको थियो नि, त्यो चाहिँ धेरै ठुलो कुरा रहेछ होइन। पढ्न बसेको बेलामा आफ्ना छोराछोरीलाई काम नअराइदिनु पनि त्यो त पढ भनेर इन्करेज गरे हो नि। खेलेर बस्यो भने काम अराउनु हुन्थ्यो, हामी पढ्यौँ भने उहाँहरूले काम अराउनु हुँदैन थियो। त्यसको अर्थ चाहिँ के भयो भने ए पढ्नुपर्ने रहेछ। कहिलेकाहीँ त्यो हुन्छ नि कामलाई स्किप गर्नको लागि पनि पढियो, त्यसले पछि कन्डिसनिङ बनायो र पढ्ने कुरालाई चाहिँ निरन्तरता दियो भन्ने लाग्छ।
पढ्ने कुरा, अतिरिक्त पठनको कुरा गर्दैछु मैले, कोर्स बाहेकको। यो भाषाले प्रभाव पार्छ, समयले प्रभाव पार्छ। जस्तो तपाईँले एसएलसी पास गर्ने समयको पेरिफेरीको कुरा गर्ने हो भने पञ्चायतको पछिल्लो चरण होइन, आन्दोलनको समय चलिरहेको थियो। त्यसपछि पनि हामी लामो समय विभिन्न चरणहरू गुज्रेर अहिलेको यो अवस्थामा आइपुगेका छौँ होइन। अहिले पनि हाम्रो समाजमा अझै पनि त्यो चेतना सबैमा नपुगिसक्यो होला। अघि तपाईँले भने जस्तै चेतनशीलहरूले मात्रै अहिले सो अध्ययन पठन गरिरहेछन्। समयले, भाषाले त्यस्तो प्रभाव पारेको तपाईँले पाउनुभयो?
होइन, यस्तो छ, केही न केही भाषाले प्रभाव पार्छ होइन। किनभने जस्तो मसँग अङ्ग्रेजी भाषाको दक्षता छैन भने पढ्ने कुराको एउटा लिमिटेसन त भएन होइन। सिक्ने कुराको कुनै एउटा भाषासँग सीमित त हुनु पर्दैन, तर जति भाषा जान्यो त्यसले त उसको पढ्ने जुन स्पेक्ट्रम छ त्यसलाई त विस्तार गरिदियो होइन। मलाई मन लागेको किताब, मैले पढ्न चाहेको किताब चाहिँ मसँग भएको भाषाको दायराभित्र रहन्छ भने त होइन, त्यसले त लिमिटेसन त ल्यायो नै होइन। त्यो भएर भाषा कुनै व्यक्तिसँग जति धेरै भाषाको ज्ञान छ उसले पढ्ने मटेरियलहरू पनि त्यसको दायरा चाहिँ यसै पनि फराकिलो चाहिँ हुँदो रहेछ, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ समयले चाहिँ प्रभाव पार्छ, तत्काललाई त प्रभाव पार्दो होला होइन, तर समग्रमा हेर्ने हो भने चाहिँ उमेर बढेसँगै र तपाईँको ज्ञानको स्तर बढेसँगै चाहिँ त्यो पुरानो र नयाँ भन्ने मलाई चाहिँ अनुभव छैन होइन। जस्तो मैले अलि अगाडि सरदार भीमबहादुर पाण्डेले लेख्नुभएको त्यस बखतको नेपालको कति पाँचवटा छवटा कति पाँचवटा सिरिज छ, मैले त्यो सिरिज 1 देखि 5 सम्म मैले सर र पढेर सबै हेरेँ।
त्यस बखतको नेपालको सिरिज पढ्नुभयो, 5वटा भोल्युम छ।
त्यो पढ्दाखेरि चाहिँ देश बुझ्न, समय बुझ्न, परिस्थिति बुझ्न होइन, हामी कहाँबाट ग्रो भएर कहाँ आइएछ, समय कसरी समय परिवर्तनसँगै समाज कसरी परिवर्तन भएछ भन्ने कुरा चाहिँ त्यो जतिको मलाई पावरफुल किताब चाहिँ अरू लागेन होइन। र म अहिलेको जेनेरेसनलाई मैले अस्ति हाम्रो कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ यो रिडिङ फर प्लेजर होइन, टेक्स्ट बुक त पढिहाल्छन् नै, त्यो बाहेक पनि एउटा चाहिँ हामीले चाहिँ यो रिडिङ सेयरिङ भनेर म पनि पढ्ने र विद्यार्थीहरू पढ्ने र हामीले एकअर्काको बुझाइ चाहिँ होइन कक्षा कोठामा बसेर छलफल गऱ्यौँ होइन। हामीसँग यो डायलोजिक रिडिङ हुँदैन कि पढियो र पढेको कुरा चाहिँ आफूमा सीमित राखिन्छ हामी धेरै होइन।
हो हो।
पढेको कुरा चाहिँ लगेर छलफलमा राखियो र त्यो छलफलमा जोडियो भने चाहिँ त्यसले पढ्ने कुरामा चाहिँ रस बसाल्दो रहेछ होइन। ए किन किन कुन पर्सपेक्टिभबाट रिडरले त्यो पढ्यो भन्ने कुरा चाहिँ त्यो अरूलाई पनि त्यसले इन्सपायर गर्दो रहेछ होइन। मैले त्यो किताब पढ्दाखेरि चाहिँ मैले धेरै चिज धेरै पर्सपेक्टिभबाट सूचनाहरू बुझ्ने होइन, थाहा पाउने, परिस्थिति बुझ्ने मौकाहरू पाइयो। त्यसकारण कार्यव्यस्तताले त प्रभाव पार्ला होइन, तर किताबहरू चाहिँ पुरानो नयाँ भन्ने हुँदैन भन्ने त्यो पढिसकेपछि चाहिँ मलाई एक फेर चाहिँ लाग्यो होइन। त्यो निकै राम्रो लागेको थियो। त्यो बाहेक एउटा शिक्षकले माथि बसेर हेर्दाखेरि चाहिँ हामी किन नेपाली भाषा सिकाउँछौँ भन्दा हामीले विद्यार्थीको शब्द भण्डार बढाउनको लागि नेपाली भाषा सिकाउँछौँ, वाक्य संरचना विकास गर्नको लागि चाहिँ नेपाली भाषा सिकाउँछौँ, उसको सुनाइ बोलाइ पढाइ लेखाइ सिप विकास गर्नको लागि चाहिँ नेपाली भाषा सिकाउँछौँ भने त्यो सिकाउने कुरा चाहिँ पाठ्यपुस्तकमा मात्रै सीमित नराखौँ होइन। हाम्रो साथीहरूले पनि यो कुरा बुझिदिनु भयो। कहिलेकाहीँ पाठ्यक्रम विकास केन्द्रको साथीहरूले आएर सोध्नुहुन्छ, हामीले प्रेसक्राइब नगरेको किताब तपाईँले किन पढाइराख्नु भएको छ भन्नुहुन्छ कि। भनौँ न कुनै एउटा उपन्यास हामीले त्यो कक्षामा पढाइराखेका छौँ भने त्यसको अब्जेक्टिभ पाठ्यक्रम अनुसार त शब्द भण्डार सिकाउने, वाक्य संरचना सिकाउने, सुनाइ बोलाइ पढाइ लेखाइ सिकाउने हो भने उहाँले भनेकै पाठले मात्रै सिकाउँछ भन्ने ग्यारेन्टी छैन नि त होइन। त्यसकारण विद्यार्थीले मन पराएको, शिक्षकले मन पराएको, शिक्षकलाई कम्फोर्टेबल फिल हुने किताबद्वारा उहाँहरूको अब्जेक्टिभ फुलफिल भए त भइहाल्यो नि। त्यसरी सिकाउँदाखेरि चाहिँ विद्यार्थीलाई पनि चोइस हुँदो रहेछ अनि विद्यार्थीको पूर्व ज्ञान अनुभव बुझाइसँग जोडिएका किताबहरू सिकाउन पायो भने चाहिँ सिकाइ चाहिँ रसिलो बन्दो रहेछ होइन। एक ठाउँमा बसेर लेखिएको किताब त्यो सबै ठाउँमा त्यो उत्तिकै सरस हुन्छ भन्ने पनि हुँदो रहेछ होइन। यसमा चाहिँ अलिकति हाम्रो सोच पनि फराकिलो बनाउनुपर्छ जस्तो लाग्छ।
तपाईँले यो कुरा गरिरहँदाखेरि हाम्रो पठनको समाज र समाजभित्रको पठनलाई अलिकति हेर्नुपर्छ जस्तो मलाई लाग्छ। भाषाको कुरा आइ नै हाल्यो। अहिले पनि करिब करिब 80% जति विद्यालयहरू होइन, सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू नै छन्। अहिलेको पाठ्यक्रमलाई हेर्ने हो भने दुईवटा विषय, एउटा सामाजिक शिक्षा, अर्को अनिवार्य नेपाली, दुईवटा विषय मात्रै नेपाली भाषामा पठन पाठन हुन्छ। अरू करिब करिब आधा दर्जनभन्दा बढी विषयहरू अङ्ग्रेजी भाषामा पठन पाठन हुन्छ।
हजुर
हाम्रो समाज यस्तो थियो कि आज छ छैन थाहा छैन मलाई होइन, अङ्ग्रेजी भाषा बोलिएन र अङ्ग्रेजी भाषामा लेखन पठन भएन भने विद्यार्थीलाई दण्डित गर्ने समाज पनि थियो, विद्यालयहरू पनि थिए।
हजुर।
अहिले चाहिँ के छ, यहाँहरूले विद्यार्थीहरूलाई पढाउँदाखेरि नेपाली भाषाप्रतिको उनीहरूको माया, मोह, अध्ययन, पठन कस्तो छ? त्यो दुईटा विषयले भाषा सिकाइमा बुझाइमा सहयोग गरेको छ कि छैन, अथवा पाठ्यक्रममा जति निर्धारण गरिएको छ त्यो पुग्ने मात्रामा छ कि छैन?
हाम्रो भाषाप्रतिको यो जुन यो साँगुरिएर गएकोपन छ, एकातिर अङ्ग्रेजी भाषा विश्व भाषाको रूपमा आइसकेपछि त्यसले हाम्रो दायरालाई साँगुराउँदै साँगुराउँदै लगेको, अङ्ग्रेजी भाषा फराकिलो हुँदै गएको, यो अवस्थाले गर्दा हाम्रा भाषा, नेपाली भाषा मात्रै होइन, हाम्रा मातृभाषाहरूको अवस्था होइन, समाजमा अब भाषासँग जोडिने त हाम्रो संस्कृति छ, संस्कृतिसँग जोडिने हाम्रो इतिहास छ, इतिहाससँग जोडिने हाम्रो पहिचान छ होइन, यी कुराहरूमा कस्तो प्रभाव पार्छ भाषाले?
होइन, यो त धेरै ठुलो प्रभाव पार्छ होइन। अब म यो मामलामा चाहिँ म पहिला नै स्पष्ट थिएँ होइन। एक समय कस्तो थियो भने निजी विद्यालयहरूमा चाहिँ होइन नेपाली भाषामा बोल्न नपाउने र नेपाली भाषामा बोल्दाखेरि चाहिँ दण्डित हुनुपर्ने होइन, एक समय थियो। मलाई लाग्छ अहिले त्यो अवस्था छैन होइन जस्तो लाग्छ होइन। म जति ठाउँमा म गएर अन्तर्क्रिया गर्छु यो चिज चाहिँ अब बिस्तारै एक समयमा यो अब शून्यमा झर्ला, तर अहिले फाटाफुट्टा कुनै विद्यालयमा होला, तर समग्र विद्यालयमा यो कुराबाट चाहिँ माथि उठेको पाउँछु म। सोच चाहिँ होइन, अभ्यास के छ विद्यालयमा फरक होला, तर सोच चाहिँ यो अङ्ग्रेजी भाषामै बोल्नुपर्छ भन्ने सोचबाट चाहिँ धेरै माथि उठेका छन् जस्तो लाग्छ। म जुन विद्यालयमा म चाहिँ प्रधान अध्यापकको रूपमा काम गर्छु, हामी कहाँ चाहिँ हामीले कुन भाषामा बोल्ने भन्ने कुराको निर्क्योल चाहिँ विद्यार्थीको इच्छामा भर पर्छ होइन। विद्यार्थीले नेपाली भाषामा आफूलाई सहज लागे नेपाली भाषामा बोल्न पाउँछन्, अङ्ग्रेजी भाषामा बोल्न चाहे अङ्ग्रेजी भाषामा या अरू कुनै भाषामा बोल्न पाउँछन् होइन। त्यो भाषाको चोइसको कुरा चाहिँ विद्यार्थीको इच्छामा भर पर्छ होइन। कुनै भाषामा बोलेर दण्डित हुन पर्दैन होइन। हामीले चाहिँ बाइलिङ्गल भनेका छौँ, अङ्ग्रेजी के अरे सामाजिक शिक्षा र नेपाली चाहिँ हामी नेपाली भाषामै पढाउँछौँ, अरू चाहिँ अङ्ग्रेजी भाषामा पढाउँछौँ। दुईवटा कुरा रहेछ। एउटा चाहिँ म अलिकति यो पठन संस्कृतिको कुरा गरौँ। एउटा चाहिँ हुन त हाम्रो पूर्वीय दर्शनमा हामी अध्ययनलाई हामीसँग धेरै ठुल्ठुला विचारहरू होइन, हाम्रो अभ्यासहरू त्यो सुन्न पाइन्छ, कथाहरू सुन्न पाइन्छ होइन, तर वास्तविक जीवनमा चाहिँ त्यो देखिएन। भनौँ न, म विद्यालय पढ्दा थाहा छैन, मैले कुनै पनि मलाई पढाउने मेरो शिक्षकहरूले किताब पढेको मलाई थाहा भएन। उहाँहरूले पाठ्यपुस्तक पढ्नुभयो होइन, त्यो पाठ्यपुस्तकमा जे छ त्यो पढाउनु भयो, त्यो बाहेक उहाँहरूले कुनै किताब पढ्नुभयो होला जस्तो मलाई लाग्दैन होइन। शिक्षकले पढ्नु हुँदैन थियो होइन। हामी विद्यालयबाट घर जान्थ्यौँ, समाजमा पढ्ने मान्छे थिएनन्, कोही पनि मान्छेले किताब लिएर पढेको देखिएन होइन। होला त्यही अब स्वस्थानी पढ्ने स्कन्द पुराण त्यो पनि हामी सानो छँदाखेरि हामी पढ्थ्यौँ होइन। त्यो पढ्ने कुरा चाहिँ धर्मसँग जोडिएर पढिए होला, तर स्वतःस्फूर्त रूपमा रमाइलोको लागि, प्लेजरको लागि न समाजमा पढेका मान्छे देखियो, न हामीलाई जसले पढाउनु भयो उहाँहरूले पढेको देखियो। उहाँहरूको हातमा किताब बोकेको मैले देखिनँ म 10 कक्षासम्म पढ्दाखेरि। त्यसले चाहिँ के भयो भने पढ्ने कुरा चाहिँ पाठ्यपुस्तक मात्रै रहेछ भन्ने कुरा चाहिँ त्यो निकै डरलाग्दो हिसाबले त्यो चाहिँ गाडियो विद्यार्थीहरूमा। अनि त्यही जेनेरेसन चाहिँ पछि ठुलो हुँदै गयो, उनीहरू बाबुआमा बने, छोराछोरी हुर्काए र त्यही सोच चाहिँ बोकेर अगाडि बढे। अहिले पनि धेरै मान्छेहरूले किताब किनेर पढेको अथवा चाहिँ किताब उपहार दिएको होइन, हातमा किताब बोकेर कतै जाँदाखेरि चाहिँ हिँडेको, कोही मान्छे आनन्दले बसेर पढेको हामी देख्न सक्दैनौँ होइन, देख्न पाइँदैन। भनेपछि यसले कतै न कतै हामीले हाम्रो आउने पुस्तालाई के सिकाइरहेछौँ त होइन? हामी विद्यार्थीलाई छोराछोरीलाई पढेन भन्छौँ, हामीले पढाएको छौँ त होइन? त्यो त रोल मोडलिङ गरेर देखाउनु पर्यो नि। यो संस्कार चाहिँ हामीले यो संस्कार विकास गर्नु छ हाम्रो देशमा चाहिँ। अन्त छ त्यो चिजहरू। विदेशमा जाँदाखेरि होइन, अभिभावकहरूले चाहिँ फुर्सदको समयमा पढ्ने होइन, काहीँ ट्राभल गर्दाखेरि पढ्ने कुराहरू चाहिँ छ। तर हाम्रोमा चाहिँ त्यो पढ्ने भनेको चाहिँ मैले धेरै मान्छेहरूले किताब बोकेर हिँडेको म देख्दिनँ होइन। सो सहर बजार बाटोमा हिँड्दाखेरि पनि त्यो चाहिँ हामीले काम गर्नुपर्छ। अब शिक्षकले काम गर्नुपर्छ, शिक्षकले पढ्नु पर्यो। शिक्षकले पढ्नु भयो भने विद्यार्थीले देख्छ होइन, मेरो टिचरले पढ्नुहुन्छ भनेर। अनि त्यो विद्यार्थी भोलि बा आमा बन्दाखेरि चाहिँ होइन उसले पनि पढ्छ नि त, अनि उसले आफ्नो छोराछोरीलाई चाहिँ पढेको देखायो भने संस्कारको रूपमा विकास होला। एउटा काम चाहिँ हामीले गर्नुपर्ने छ कि हाम्रो पठन संस्कृति विद्यालयमा मात्रै होइन, घर र समाजमा पनि विकास गर्नुपर्ने छ एउटा, होइन। त्यसमा चाहिँ हामी निकै पछाडि छौँ जस्तो लाग्छ। अब दोस्रो भाषाको कुरामा चाहिँ अघि सरले भनिहाल्नुभयो, हामी काहीँ न काहीँ यो अङ्ग्रेजहरूले इन्डियामा आएर शासन गर्दाखेरि त्योबाट हामी काहीँ न काहीँ प्रभावित भयौँ, होइन। अङ्ग्रेजी जान्ने मान्छे र गोरो छाला भएको मान्छे चाहिँ ठुलो हो भन्ने जुन चिजले समाजमा प्रभाव पार्यो, त्यही चिजले अभिभावकहरूलाई पनि इन्करेज गर्यो कि मेरो छोराछोरीले अङ्ग्रेजी जान्यो भने चाहिँ सायद ऊ गोरा जस्तै हुन्छ, होइन, ऊ चाहिँ ठुलो मान्छे हुन्छ भन्ने सोच भयो। र त्यसले चाहिँ हाम्रो आफ्नो मातृभाषाभन्दा होइन अङ्ग्रेजी भाषालाई चाहिँ अलिकति प्रश्रय दियो, समाजले पनि त्यसलाई स्वीकार गर्यो। त्यति बेला सीमितता थियो, त्यो ठिकै पनि भयो होला, होइन। तर अब अहिले आएर तपाईँ भाषा अङ्ग्रेजी सिक्नको लागि चाहिँ होइन कुनै प्राइभेट स्कुलै जानुपर्छ भन्ने पनि छैन, होइन। एक पिरियड अङ्ग्रेजी भाषा हामीले पनि सिकेर आएको हो, होइन। 4 कक्षाबाट अङ्ग्रेजी भाषा पढ्न सुरु गऱ्यौँ, एकै पिरियड पढियो, होइन। र अहिले जुन हिसाबले लेख्न र बोल्न सकिन्छ त्यो त सम्भव रहेछ नि त। सबै विषय त्यसैमा पढाउनुपर्छ भन्ने त होइन रहेछ। त्यसकारण अब चाहिँ समाजले बिस्तारै अभिभावकहरूमा पनि त्यो चेतना चाहिँ आएको छ कि होइन अलिकति भाषामा दक्षता त हुन पर्दो रहेछ। एकजना मेरो साथीले भन्नुहुन्थ्यो, उहाँ अघिल्लो चुनावमा चाहिँ उहाँ प्रतिनिधि जुन हाम्रो चाहिँ सभा त्यसको उम्मेदवार हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने भाषा चाहिँ नेपाली भाषामा दक्षता नभइकन चाहिँ समाजमा घुलमिल हुन चाहिँ सकिँदो रहेनछ, होइन।
सभासद
उहाँको सारांश चाहिँ त्यो थियो र उहाँले बारम्बार भन्नु पनि हुन्थ्यो, होइन। मलाई काहीँ न काहीँ म काहीँ यही देशमा बसेर म काम गर्छु भने त्यो जनताको भावना, व्यक्तिको भावना, समाजको भावना बुझ्न त त्यो समाजले बोल्ने भाषामा दक्षता त हुनु पर्यो नि, होइन। नभए त त्यो समाज एकातिर हामी एकातिर जान्छौँ। त्यसकारण पनि हामीले नेपाली भाषा बलियो बनाउनै पर्छ, होइन। नेपाली भाषा बलियो भएन हाम्रो भने चाहिँ हामी जतिसुकै ठुला कुरा गरे पनि समाजसँग जोडिन चाहिँ निकै गाह्रो हुँदो रहेछ। अहिलेको जेनेरेसनमा चाहिँ अब बिस्तारै होइन आफ्नो भाषामा दक्षता हासिल गर्नुपर्छ, होइन। अङ्ग्रेजी त चाहिएला, सिकिन्छ पनि, होइन। अरू मुलुकहरूले पनि त्यो अभ्यास गरेका छन्, होइन। सानै कक्षादेखि अङ्ग्रेजी सिकाएका छैनन्, होइन। हामीले चाहिँ अब कक्षा 1 देखि सिकाउन थाल्यौँ। पहिला हामी पढ्दाखेरि 4 देखि मात्रै सिकाउँथ्यौँ। त्यो 4 देखि अङ्ग्रेजी सिकेका व्यक्तिहरू चाहिँ काम नलाग्ने भन्ने त छैन नि, होइन। अहिले पनि विश्वविद्यालयमा चाहिँ ठुल्ठुला होइन प्रोफेसरहरू उहाँहरू हुनुहुन्छ, देश हाँकेर हिँड्नु भएको छ, त्यही 4 कक्षाबाट अङ्ग्रेजी सिकेको जेनेरेसन हो, होइन। सोच राम्रो पनि होला। त्यसकारण अब यो भाषाको बुझाइमा पनि बिस्तारै परिवर्तन चाहिँ हुँदैछ, होइन। भाषा एउटा सिक्ने माध्यम हुन्छ, त्यो सबै चिज त्यसमा सिक्नुपर्छ। अहिले त आफ्नो इन्डिपेन्डेन्टली पनि होइन, मैले प्रयास गरेँ भने मैले थुप्रो व्यक्तिहरू देखाएको छु, इन्टरनेटबाट चाहिँ होइन चाइनिज सिकिराख्नु भएको छ, इन्टरनेटबाट संस्कृत सिकिराख्नु भएको छ भने भाषा चाहिँ जहिले पनि सिके हुँदो रहेछ। त्योभन्दा ठुलो कुरा चाहिँ मातृभाषा सिक्यो भने चाहिँ देश बुझ्न सकिन्छ, समाज बुझ्न सकिन्छ, व्यक्तिलाई चिन्न सकिन्छ, सिस्टम बुझ्न सकिन्छ भन्ने सोच चाहिँ बिस्तारै विकास भएको पाउँछु म।
उमेर र स्कुलले त पक्कै पनि स्कुलिङले फरक नपार्ला, आफ्नो ठाउँमा छ। अघि यहाँले भन्नुभयो करिकुलमको कुरा, अलिकति कहिलेकाहीँ पाठ्यक्रम विकास केन्द्रका साथीहरू, करिकुलमका साथीहरू आएर हामीले निर्धारण गरेको भन्दा बाहिरको किन पढाएको पनि भन्नुहुन्छ भन्नुभयो तपाईँले।
हो हो।
हुन त मैले आफै पनि तपाईँहरूले सञ्चालन गर्नुभएका र अन्य साथीहरूले सञ्चालन गर्नुभएका यी निजी विद्यालयहरू भिजिट गरेको छु, विद्यार्थीहरूसँग अन्तर्क्रिया गरेको छु, विभिन्न लेखकहरूसँग हामीले बहस पनि गरेका छौँ। यो पाठ्यक्रमको कुरा आफ्नो ठाउँमा छ। हामीले पढाइरहेका छौँ जुन नेपाली भाषा वा अङ्ग्रेजी भाषामा अतिरिक्त पठन जुन छ, साहित्यका पुस्तकहरू, उमेर समूह अनुसारका पुस्तकहरू जुन पढाइरहेछौँ, त्यो प्राप्य छ, कति सहज कति असहज छ। अभिभावकसँगको एउटा विद्यालय प्रशासनले होइन, सर मास्टरहरूले, मिसहरूले गर्ने एउटा इन्टरेक्सन होइन, अतिरिक्त पठन किन चाहिन्छ, अभिभावकहरू कति चेतनशील भएको, कति फराकिलो भएको तपाईँहरूले पाउनुहुन्छ। विद्यालयमै पनि अहिले शिक्षक शिक्षिकाको कुरा आयो, अहिलेको शिक्षक शिक्षिकाले साहित्य कति पढ्नु भएको छ, समाज कति पढ्नु भएको छ, सिनेमा कति हेर्नु भएको छ अथवा ट्राभल कति गर्नु भएको छ, त्यो सोच चेत कस्तो छ, दक्ष जनशक्ति छ अबको उम्दा जनशक्ति उत्पादन गर्ने विद्यालयमा?
छैन, त्यो त देखिँदैन होइन। एउटा अलिकति कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने मैले कुरा बुझेको छु, तर त्यो बुझ्दा बुझ्दै पनि यसो समाजतिर फर्केर हेऱ्यो, समाजले केलाई प्रश्रय दिएको छ त्यो चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ क्या। त्यहाँ चाहिँ तपाईँको बुझाइ एउटा भयो भने पनि समाजको बुझाइ कस्तो छ भन्ने कुराले चाहिँ त्यहाँ गहिरो प्रभाव पार्दो रहेछ होइन। जस्तो एक किसिमको अभिभावक हुनुहुन्छ, अब हामी एउटा प्लेजर फेजमा पनि छौँ अब चाहिँ होइन, किनभने अहिले विद्यालय तहको अभिभावक हामीले हेऱ्यौँ भने चाहिँ भनौँ न 30-35 वर्षको उमेरको व्यक्तिहरू चाहिँ अभिभावक हुनुहुन्छ विद्यालयमा होइन। त्यो भनेको चाहिँ 2050 सालभन्दा पछाडि जन्मिएका व्यक्तिहरू चाहिँ अहिले विद्यालय तहको अभिभावक हुनुहुन्छ कि। हामी शिक्षकहरूको सोच पनि एउटा माथि आउन जरुरी छ। हामी जहिले पनि हामी के भन्छौँ होइन, अभिभावकले कुरै बुझ्नुहुन्न, उहाँहरूलाई थाहा छैन भनेर हामी भन्छौँ होइन। त्यो भन्दै गर्दा हाम्रो अभिभावक कहिले जन्मिनु भयो, कुन समयमा जन्मिनु भयो भन्ने कुरा चाहिँ हामीले बिर्सिँदा रहेछौँ क्या। 2050-55 सालभन्दा पछाडि जन्मिएको जेनेरेसनले यो कुरा बुझ्दैन भन्ने मलाई लाग्दैन होइन। तर हामीले बहाना चाहिँ खोजिराखेका छौँ कि यो अभिभावकले बुझ्नुहुन्न, त्यसकारण किताबको पाठ पढाए मात्रै पुग्छ, त्योभन्दा बाहिर निस्किन हुँदैन। अनि पाठ्यक्रम विकास केन्द्रको पनि सोच के भयो भने उहाँहरूले पनि अब ठिक छ 2040 सालमा उहाँ पाठ्यक्रम विकास केन्द्रले भनेकै किताब पढ्न पर्थ्यो, किनभने मार्केटमा त्यो बाहेक पढ्ने किताब थिएन नि त होइन। भनेपछि रिसोर्स नहुँदा फेरि त्यो लागू गर्नु ठिक थियो। अब अहिले हामी 40 वर्ष पछाडि पनि त्यही सोचले फेरि हामी पाठ्यक्रम विकास केन्द्र विद्यालय चलाउँछौँ भनेर सोच्यौँ भने चाहिँ त्यो गलत हुन्छ भन्छु म चाहिँ। पाठ्यक्रमले तपाईँ कक्षा 1 को विद्यार्थीलाई यो सिकाइदिनुहोस् भनेर उहाँहरूले भनिसकेपछि त्यो सिकाउनको लागि कुन किताब प्रयोग गर्ने भन्ने छुट चाहिँ शिक्षकलाई दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो भयो भने बल्ल विद्यार्थीहरूमा चाहिँ पढाइप्रति लगाव र रस बसाल्न सकिन्छ हैन। अरू कसैले छानिदिएको चिजभन्दा त्यो विद्यार्थीलाई त शिक्षकले बढी चिन्नुहुन्छ नि। त्यसकारण मैले चिनेको विद्यार्थीलाई मैले के किताब प्रयोग गर्दा ऊ बढी सिक्छ, त्यो छनौटको अधिकार पाठ्यक्रम विकास केन्द्रलाई होइन शिक्षकलाई दिनुपर्छ। तब मात्रै विद्यार्थीलाई पढ्ने भनेको चाहिँ पाठ्यपुस्तक मात्रै होइन, होइन, अरू पुस्तकहरू पनि हुन् भन्ने कुराको ज्ञान सोच विकास गराउन सकिन्छ। अनि सिक्ने कुरालाई चाहिँ किताबसँग जोड्दैनन् तब मात्रै विद्यार्थीले होइन। शिक्षकले त त्यहाँ अथाह चिज प्रयोग गर्न सक्नुहुन्छ नि। त्यो भयो भने यो बाह्य पाठ्यपुस्तक, अतिरिक्त पाठ्यपुस्तक भन्ने आउँदैन के। त्यो अतिरिक्त पाठ्यपुस्तक हुँदै होइन, त्यो किताबले भन्दा बढी ज्ञान त्यसले दियो भने त्यो कसरी अतिरिक्त पाठ्यपुस्तक भयो होइन, कसरी त्यो बाह्य भयो त होइन। त्यसकारण यो घेराभन्दा बाहिर चाहिँ जबसम्म हामी आउँदैनौँ होइन, मन्त्रालयका साथीहरूको सोच आउँदैन, तबसम्म फेरि पढ्ने भनेको चाहिँ त्यही किताबमा लगेर जोडिने कुरा चाहिँ बाहिर निस्किँदैन होइन। अलिकति पाठ्यक्रम विकास केन्द्रले सहजीकरण गरिदिन पर्यो, समाजले सहजीकरण गरिदिन पर्यो होइन। त्यो भयो भने चाहिँ यो पठन संस्कृति विकास गर्न चाहिँ अब धेरै समय लाग्दैन। विद्यार्थीले पनि बुझेको छैन, अभिभावकले पनि बुझ्नु भएको छ। अब यसलाई कल्चरको रूपमा डेभलप गर्न मात्रै बाँकी हो।
तपाईँको स्कुलमा अहिले उमेर समूह अनुसार चाहिँ विद्यार्थीले कोर्स बाहेकको अतिरिक्त पठन वर्षमा कतिवटा किताब पढ्छन्? अङ्ग्रेजी भाषाको कति पढ्छन्, नेपाली भाषाको कति पढ्छन्
यस्तो छ, जुन पाठ्यपुस्तक अब हामी बाध्यता के छौँ भने यो आधारभूत तह र होइन यो एसईमा चाहिँ त्यही पाठ्यपुस्तकबाटै किताब आउँछ, हामीले त्यो पढाउनै पर्छ होइन। त्यो बाहेक हरेक कक्षामा होइन, जस्तो हामीले चाहिँ हामी भाषा सिकाउँछौँ थ्रु लिट्रेचर, फेरि त्यो चाहिँ होइन त्यो लिट्रेचर थ्रु भाषा सिकाउने भएको हुनाले हरेक कक्षामा मलाई लाग्छ नेपाली भाषामा कम्तीमा 3टा र अङ्ग्रेजी भाषामा कम्तीमा 3टा होइन किताब, 6वटा किताब चाहिँ हरेक कक्षामा हरेक विद्यार्थीले फरक फरक पढ्छन् होइन। जस्तो वर्षभरिमा कक्षा 5 मा पढ्ने विद्यार्थीले 3टा नेपाली भाषाको एक्स्ट्रा, 3टा अङ्ग्रेजी भाषाको एक्स्ट्रा किताब पढ्छन् होइन।
वर्षभरिमा?
त्यो चाहिँ टेक्स्ट बुक बाहेक जुन चिज चाहिँ त्यो रिडिङ फर प्लेजर भनेको थिएँ नि मैले होइन, त्यो पढाइन्छ, छलफल हुन्छ, बुक टक हुन्छ होइन, त्यसको चाहिँ डेमोन्स्ट्रेसन हुन्छ। त्यो विभिन्न विद्यार्थीले किताब पढिसकेपछि आफूले त्यो किताबबाट के चिज सिक्यो त्यसको प्रस्तुतिकरण हुन्छ होइन। त्यो चाहिँ हरेक कक्षामा हामीले त्यस्तो किताबहरू चाहिँ प्रेसक्राइब गर्छौँ।
एसईई सकेर जाने बेलामा, निस्कने बेलामा त्यो त्यसरी तल्लो लेभलबाट पढ्दै आइरहेको विद्यार्थी कस्तो बन्छ?
हजुर, एसई सकेर बाहिर जाँदाखेरि चाहिँ अनि विद्यार्थीहरू कहिले काहीँ भेट हुन्छ नि, त्यो बेलामा भन्छन् उनीहरूले चाहिँ होइन, हामीलाई अन्डर ग्रेजुएट र अन्डर ग्रेजुएटमा पुग्दाखेरि जे चिज चाहिने हो नि त्यो सबै चिज चाहिँ तपाईँहरूले अननोइङली दिइसक्नु भएको रहेछ भन्छन् क्या विद्यार्थीहरूले। अनि त्यो विद्यार्थीको त्यो छलफल गर्दाखेरि उनीहरूले गर्ने तर्क होइन, अनि त्यो शब्द भण्डारको चयन, त्यो चिज हेर्दाखेरि चाहिँ यो चिज आवश्यक हो भन्ने पनि अनुभव हुन्छ।
सरले काठमाडौँ विश्वविद्यालयमा एजुकेसन लिडरसिप पढाइरहनु पनि भएको छ, विद्यावारिधि पनि गरिरहनु भएको छ।
हजुर हजुर
स्नातकोत्तर तहको विद्यार्थी जसलाई तपाईँले पढाइरहनु भएको छ, तिनीहरूको चेतना स्तर, समाज, संसार र हरेक चिजलाई हेर्ने दृष्टिकोण बुझाइ पक्कै पनि धेरै ठुलो र फरक छ।
छ।
यो पठनको कुरालाई लिएर उनीहरूको मनोविज्ञान होइन, उनीहरूको सोच चिन्तन कस्तो पाउनुहुन्छ?
हामीलाई एउटा फ्लेक्सिबिलिटी काठमाडौँ विश्वविद्यालयमा के छ भने मैले कुनै कोर्स पढाउँदै गर्दाखेरि चाहिँ पढ्ने सामग्री जुन हामी छनौट गर्छौँ त्यो चाहिँ हामीलाई फ्रिडम छ होइन। तपाईँ जस्तो मैले जुन कोर्स त्यहाँ पढाउँछु, 3 क्रेडिटको कोर्स तपाईँले हेर्नुभयो भने त्यहाँ न्यूनतम पनि मलाई लाग्छ हरेक मोड्युलको लागि होइन न्यूनतम पनि 2टा किताब चाहिँ छ होइन। मजाले विद्यार्थीहरूले अध्ययन पनि गर्छन् किनभने प्रस्तुतिकरण दिनुपर्छ होइन। त्यहाँ जाने विद्यार्थीहरूमा एउटा सोच चाहिँ के हुँदो रहेछ भने म कमिटेड छु, म सिक्न चाहिँ तयार छु भन्ने त्यो जुन माइन्डसेटले विद्यार्थीहरू आएका छन् त्यसले चाहिँ धेरै सहज बनाइदिँदो रहेछ सिकाउनको लागि चाहिँ होइन। मलाई डिग्री मात्रै लिनु छ, मैले पास गर्नु छ भन्ने सोचले आएको विद्यार्थीलाई हामीले पढाउने तरिका र होइन म चाहिँ यहाँ डिग्री त पढिसकेपछि आउला, मैले केही सिक्नु छ भनेर आउने जुन माइन्डसेटले विद्यार्थी आउँछन् त्यो मैले सिक्नु छ भन्ने माइन्डसेटले विद्यार्थी आयो भने चाहिँ त्यो पढाउन चाहिँ एकदमै रमाइलो हुन्छ। मलाई डिग्री चाहिएछ भन्ने सोचले आएको विद्यार्थीलाई चाहिँ पढाउन गाह्रो छ, किनभने डिग्री चाहिने विद्यार्थीले चाहिँ त्यो पाठ्यपुस्तकभन्दा बाहिर जान खोज्दैन होइन। सिक्ने विद्यार्थीको लागि चाहिँ त्यो पाठ्यपुस्तकभन्दा ऊ बाहिर पनि जान खोज्छ, किनभने त्यहाँभित्रको सिकाइ अपुरो लाग्यो अथवा उसले त्यहाँभित्र दिएको चिज सिक्न अप्ठ्यारो भयो भने कहाँ सहज हुन्छ त सिक्ने तरिका भनेर उसले एक्सप्लोर पनि गर्छ नि। त्यसकारण विद्यार्थी के को लागि युनिभर्सिटी गएको छ माइन्डसेटले पनि त्यहाँनिर चाहिँ अलिकति प्रभाव पार्दो रहेछ।
तपाईँलाई लाग्छ अहिलेको समयमा, अहिलेको समाजमा हाम्रो नेपाली भाषा वा अन्य मातृभाषाहरू कमजोर हो?
अहिले विद्यार्थीहरू होइन, अब मैले धेरै हाम्रो सार्वजनिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूसँग धेरै अन्तर्क्रिया गर्न पाएको त छैन होइन, तर निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दा चाहिँ यदि हामीले हामीसँग तुलना गर्ने हो भने चाहिँ अहिलेका विद्यार्थीहरूमा नेपाली भाषाको होइन शब्द भण्डार चाहिँ निकै कमजोर छ होइन, निकै कमजोर छ होइन। त्यो सामान्य दैनिक जीवनयापनको लागि पनि अपुग छ भन्छु म चाहिँ।
अब म अर्को प्रसङ्गमा जान्छु। हामीले भाषाको कुरा पनि गऱ्यौँ, हाम्रो अलिकति समाजभित्रको कुरा, हाम्रो मूल जरा संस्कृत भाषा अघि पनि आएको थियो। संस्कृत भाषा सँगसँगै लेखिएका हाम्रा पूर्वीय चिन्तन, दर्शन, धर्मग्रन्थ होइन, अध्यात्मदेखि लिएर थुप्रै ग्रन्थहरू छन्। यो चिन्तन दर्शनको कुरा, सामाजिक धर्मकर्मका कुरा, नैतिकताका कुराहरू समयअनुसार चाहिँ हराउँदै हराउँदै गए भन्ने छ। हुन त अहिले एआईको चरम विकास भएको, कसले के विकास गर्ने भनेर हिजो आज तपाईँले मैले आज कुराकानी गरिरहँदा पनि चिनले के गर्यो, अमेरिकाले के गर्यो वा फलानु देशले के गर्यो एआईमा भन्ने बहसहरू भइरहेछन्। अहिले हामीले त्यो हेरिरहेछौँ। यो समयमा पनि हाम्रो चिन्तन दर्शन, धर्मदर्शनका कुरा, अध्यात्मका कुरा, जीवनशैलीका कुरा, नैतिकताका कुरा र त्योसँग सम्बन्धित ग्रन्थहरूको अध्ययन, त्यो अध्ययनसँग जोडिएको संस्कृत भाषाले अहिले कस्तो भूमिका खेल्छ?
त्यो जुन भित्र मनको चेत खोल्ने कुरा हुन्छ नि, संस्कृत भाषामा लेखिएका पुस्तकहरू त्यसले चाहिँ कस्तो छ भने एकदमै सीमित शब्द प्रयोग भएका छन् र तिनीहरूले दिने त्यो जुन सूचना छ हैन, भनौँ न त्यसले दिने जुन म्यासेज छ त्यो चाहिँ निकै ठुलो हुँदो रहेछ हैन। अब त्यो निकै ठुलो विद्वानहरूले लेखेको भएर पनि त्यस्तो भएको होला हैन। संस्कृतको एउटा श्लोक व्याख्या गर्ने हो भने एउटा उपन्यासै तयार हुन्छ हैन। त्यस्ता श्लोकहरू हरेक भनौँ न काव्यमा चाहिँ हजारौँको सङ्ख्यामा हुन्छ हैन। त्यो चिज अहिलेको चिजहरूमा हामी पाउँदैनौँ, पहिलो कुरा चाहिँ हैन। अर्को चाहिँ के पनि रहेछ भने कहिले त्यो चिज सिक्ने भन्ने कुरा पनि अलिकति सोच्नुपर्छ होला जस्तो लाग्छ। किनभने त्यहाँ लेखिएको चिजहरू कुनै त्यो बेलाको जमानामा चाहिँ हैन, एउटा भनौँ न आजभन्दा 100 वर्ष अगाडि 15 वर्षको एउटा व्यक्तिले जुन खालको बुझाइ, जुन खालको समाज बुझ्थ्यो, संस्कृति बुझ्थ्यो, अहिलेको 15 वर्षको बच्चाले त्यो बुझ्दैन हैन। अब अहिलेको त्यो बेलाको 15 वर्षको बच्चाले गृहस्थी जीवनै सुरु गर्थ्यो भनौँ न हैन। अब अहिले त बच्चै हुन्छ हैन। अब धेरै त्यो ज्ञानको एक्सपोजरको कमी देखिन्छ भने अब एउटा सर्टेन समयमा चाहिँ हैन त्यस्तो चिजहरू हामीले पढाउनुपर्छ जस्तो लाग्छ हैन। अनि त्यो पढाउने कुरा पनि त्यसको अब्जेक्टिभ हुनु पर्यो है, सिकाउने कुरा पनि हैन। अब अहिले हामी के सुन्छौँ भने विद्यार्थीहरूमा चाहिँ नैतिकताको अभाव भयो हैन, हामीले नैतिक शिक्षा चाहिँ सिकाउनु पर्यो हैन। जोरदार रूपमा जताततै यो कुरा आइराखेको छ। अहिलेको विद्यार्थीहरूलाई सोध्यो भने चाहिँ, उनीहरूसँग यो जेनेरेसनलाई सोध्यो भने चाहिँ त्यो नैतिक शिक्षाले त्यो जेनेरेसनलाई नैतिकवान बनाउँछ कि बनाउँदैन हैन, त्यो प्रश्न पनि हामीले छलफल गर्नुपर्छ होला। समाजमा हामीले फर्केर हेऱ्यौँ हैन, कुनै विद्यार्थीले भन्यो भने हैन अहिलेको केटाकेटीमा चाहिँ यिनीहरू नैतिकवान भएनन्, नैतिक शिक्षा सिकाउनु पर्यो भनेर हामीले आफूभन्दा साना विद्यार्थीतिर फर्केर हेर्दै गर्दा फेरि यता दाहिनेतिर फर्केर समाजका अगुवा हैन तिर फर्केर हेऱ्यौँ भने चाहिँ अनैतिक काम चाहिँ कसले गरेका छन् त हैन? कि देशमा चाहिँ हामी जो हैन मार्गदर्शक भनेर कहलिएका छौँ हैन, हामीले नैतिक काम गरेको कि त देखाउनु पर्यो हैन। हामीले समाजमा समाजले अस्वीकार्य काम र व्यवहार हामीले गरेका छौँ कि छैनौँ त हैन? भ्रष्टाचार हामीले गरेका छौँ कि छैनौँ त हैन? बलात्कारका घटनाहरू भएका छन्, कोबाट भएका छन् त हैन? एकातिर हामी आफूभन्दा साना विद्यार्थीतिर फर्केर यिनीहरू अनैतिक भए नैतिक शिक्षा सिकाउनुपर्छ भन्छौँ, अनि हामीले कि त हामी जसले भनिराखेका छौँ हामीले प्रुभ गर्न पर्यो नि हैन। हामी नैतिक शिक्षा पढ्यौँ, हामी नैतिकवान भयौँ, समाजलाई हामीले नैतिक हिसाबले अगाडि बढाछौँ भनेर उनीहरूले देख्न पायो भने ए यो नैतिक शिक्षा भने त सिक्न पर्ने चिज रहेछ हैन। किनभने हामीभन्दा अघिल्लो जेनेरेसनले सिक्यो, समाजलाई राम्रोसँग अगाडि बढाछ भनेर उसले देख्न पाउँछ नि। अहिलेको जेनेरेसनमा चाहिँ त्यो ट्रस्ट नै छैन। नैतिक शिक्षा पढेर हामी नैतिकवान बन्छौँ भन्ने ट्रस्ट छैन, किनभने जसले नैतिक शिक्षा पढे उनीहरूले प्रुभ गर्न सकेनन्। भनेपछि अब यहाँनिर चाहिँ विद्यार्थीलाई नैतिकवान बनाउनु छ, तर कसरी बनाउने? हामीलाई जसरी बनाउन खोजियो त्यही तरिकाले बनाउन खोजेको हो भने सोचौँ, त्यसमा चाहिँ सोच्नुपर्छ, किनभने उनीहरूले एभिडेन्स छैन नि त। हामीले भन्नेको कुरा प्रत्यक्ष रूपमा भोग्न र देख्न पाएको छैनन् हैन। अनि आफूले पढेर हामीले प्रुभ गर्न सकेका छैन भने तिमीहरू हुन्छौ भनेर कसरी लाद्नु त्यो चिज चाहिँ। तर अर्को तरिकाले चाहिँ सिकाउन चाहिँ जरुरी छ। हाम्रो संस्कार के हो हैन, हाम्रो संस्कृति के हो भन्ने कुरा चाहिँ हैन यदि सिकाइएन भने हाम्रो आइडेन्टिटी हुँदैन पछि हैन। नेपालको आइडेन्टिटी के हो त हैन, हाम्रो आफ्नो परिचय त होला नि, त्यो परिचय चाहिँ सकिन्छ भन्ने लाग्छ।
सरको पठनतिर जाउँ। सरको पठन कस्तो छ, के पढ्नुहुन्छ?
कति पढ्नुहुन्छ, कस्तो पढ्नुहुन्छ, कसरी पढ्नुहुन्छ, पढ्ने बानी कस्तो छ?
म आफूलाई चाहिँ भाग्यमानी ठान्छु होइन। उमेरको हिसाबले म अहिले 54 वर्ष भएँ होइन। मेरो 54 वर्षमा म एक कक्षा जानु अगाडिको समय मैले घरमा बिताएँ। त्यसपछि बाँकी समय भनेको करिब करिब 48-49 वर्ष चाहिँ मैले विद्यालय बाहेक अन्त कहीँ पनि बिताएको छैन होइन। कक्षा 1 देखि 10 विद्यालय पढेँ, त्यसपछि कलेज गएँ, त्यो पनि शैक्षिक प्रतिष्ठानभित्रकै वातावरणमा बसेँ। अनि त्यसपछि पढाउन थालेँ, अहिले करिब 35-36 वर्ष भयो। त्यसपछि पनि विद्यालयभित्रै छु होइन। भनेपछि त्यो पढ्ने र पढाउने कुराभन्दा म बाहिर निस्किने मलाई अवसर भएन। अनि म जुन ठाउँमा मैले जे पढेर हुर्केँ होइन, संस्कृत भाषा सिकेर 10 कक्षामा हुँदाखेरि म राम्रै संस्कृत बोल्थेँ होइन। अनि त्यसपछि 10 एसएलसी पास गरेपछि के लाग्यो भने अहिले सरलाई अहिले हामीले अलिकति अङ्ग्रेजी भाषाको प्रभावको कुरा गरेका थियौँ। त्यति बेला मेरो लागि रोल मोडल भनेका शिक्षकहरू हुनुहुन्थ्यो। भोलि के बन्ने भन्दा मैले शिक्षक बाहेक मेरो मनमा केही पनि थिएन। अनि कस्तो शिक्षक बन्ने भन्दा गाउँमा जे जुन शिक्षकको अभाव थियो त्यही विषय पढ्नुपर्छ भन्ने लाग्यो। त्यसकारण मैले आइएड गर्दाखेरि अङ्ग्रेजी विषय लिएर पढेँ होइन, बिएड गरेँ, मास्टर्स गरेँ। अनि त्यसपछि मैले एजुकेसन लिडरसिपमा चाहिँ युएस गएर एडभान्स मास्टर डिग्री गरेर फर्केँ होइन। त्यो मलाई पढ्ने कुराभन्दा बाहिर कहिले पनि नभएको हुनाले र म सानैदेखि मलाई चाहिँ एउटा कुरा के थाहा थियो भने यदि शिक्षकको रूपमा मैले पढिनँ भने होइन, मेरो र विद्यार्थीको बिचमा चाहिँ जेनेरेसन ग्याप देखिन्छ होइन। म 2028 सालमा जन्मिएको व्यक्ति होइन, 2075 सालमा जन्मिने व्यक्तिलाई मैले पढाउने हो भने म आफूले त पढ्न पर्यो नि त, नत्र त्यहाँनिर त जेनेरेसनको ग्याप देखिने भयो होइन। त्यो कुराले पनि पढ्ने कुरामा चाहिँ बाध्य पनि भइयो, पढ्न पनि पर्यो होइन। र म धेरै नै पढेँ। अघिल्लो अलिकति पछिल्लो समय चाहिँ कस्ता किताब पढिराखेको छु भने जुन किताब पढ्दाखेरि होइन मैले चाहिँ अभिभावकलाई गाइड गर्न सक्छु, जुन किताब पढ्दा मैले शिक्षकलाई गाइड गर्न सक्छु होइन, हो त्यस्तो किताबहरू चाहिँ मैले बढी पढिराखेको छु होइन। जस्तो अभिभावकलाई चाहिँ छोराछोरी कसरी हुर्काउने, अहिलेको जेनेरेसनलाई कसरी व्यवहार गर्ने, एउटा शिक्षकले कक्षा कोठामा जाँदा विद्यार्थीलाई कसरी चिन्ने होइन, कुन चाहिँ सिकाइ शैली भएको विद्यार्थीलाई कसरी सिकाउने, हो यस्तो किताबहरू चाहिँ बढी पढिराखेको छु। अनि म जसरी विद्यालय गएँ पढेँ, 21औँ शताब्दीको हामी एक चौथाइ समय व्यतीत गर्दाखेरि अहिलेका कक्षा कोठा अहिलेका स्कुल पनि त्यस्तै हुनुपर्ने हो कि फरक हुनुपर्ने हो होइन, हो यस्तो किताब पढिराखेको छु। यसो हेर्छु।
पढ्ने बानी कस्तो छ, कसरी पढ्नुहुन्छ? जस्तो पढ्ने हरेकको आफ्नो आफ्नो बानी हुन्छ होइन, घरमा पढ्ने, कोही कोही ट्राभल गर्दा पनि पढ्नुहुन्छ होइन, कफी सपमा पढ्ने, पढ्दाखेरि मार्किङ गर्ने अथवा हाइलाइट्स गर्ने अनेक खालको बानी हुन्छ होइन।
हजुर हजुर,
पढ्ने साँच्चीकै पढेर सम्झिने अथवा त्यसलाई व्यवहारत उतार्ने अथवा त्योबाट प्रेरित हुने हरेक पाठकको आफ्नो आफ्नो तौर तरिका शैली हुन्छ।
शैली हुन्छ।
हजुरको कस्तो छ?
मैले पढ्ने भनेको चाहिँ सामान्यतः म बेलुका पढ्छु होइन। बिहान जुरुक्क उठेर म 8 बजे स्कुल आइसकेका हुन्छु। दिनभरि स्कुलको काममा व्यस्त भइन्छ। अनि त्यसपछि बेलुका घर पुगेपछि चाहिँ करिब करिब 3 साढे 3 घन्टा, सामान्यतया 12 बजेभन्दा अगाडि म कहिले पनि सुत्दिनँ। मैले मेन पढ्ने भनेको चाहिँ 9 बजेदेखि 12 बजेको समय चाहिँ पढ्छु, एक्लै पढ्छु भनौँ न, एक्लै हुन्छु। अनि पढ्दाखेरि चाहिँ बुँदा टिपोट गरेर पढ्छु होइन। जहिले पनि किताब पल्टाएपछि यतातिर म डायरी चाहिँ लिएर बसेको हुन्छु। आफूलाई मनमा लागेको कुरा हुन्छ नि, कहिलेकाहीँ पढ्दा पढ्दै पनि मन छुने कुराहरू छ अथवा मैले त्यो चिज चाहिँ काहीँ जोड्न सक्छु भन्ने लाग्यो भने चाहिँ म त्यसको बारेमा चाहिँ बुँदा टिपेर पढ्छु। र किताब पढिसकेपछि एकचोटि फेरि त्यो बुँदा टिपोटलाई चाहिँ म सरर फेरि हेर्छु पनि। र अर्को मैले पढ्ने भनेको चाहिँ शनिबारको दिन होइन। पछिल्लो समय म 8-10 वर्ष भयो, म यही हजुरसँग पनि भन्छु, म शनिबारको दिन घरबाट बाहिर कहिले पनि निस्किन्न होइन। किनभने 6 दिन म काममा व्यस्त हुन्छु, एक दिन चाहिँ आफ्नो परिवारलाई समय दिने र अध्ययन गर्ने होइन। हरेक दिन बेलुका 9 बजेदेखि अब कहिले 11:30 12 2-3 घन्टा पढ्छु। र विकेन्ड जुन हाम्रो शनिबारको दिन छ, शनिबारको दिन चाहिँ त्यो दिनमा चाहिँ होइन आफ्नो परिवारसँग बिताउने र अध्ययन गर्ने होइन, त्यो काममा चाहिँ बढी व्यस्त हुन्छु। र हप्ताभरि यदि कुनै ठाउँमा क्लास लिनु छ, प्रेजेन्टेसन दिनु छ भने पहिला चाहिँ पढ्नै पर्छ आफूले होइन, थाहा पाएको कुरा बताउने होइन, नयाँ चिज के आएछ भनेर पनि बताउनु पर्छ। त्यसको लागि चाहिँ शनिबारको समय छुट्याउँछु।
जीवनमा पढ्नै पर्ने त्यस्ता पुस्तकहरू छन्?
छन्, थुप्रो किताबहरू छन् होइन।
1 2 3 गरेर भन्न सक्ने किताबहरू छन्?
मैले पहिलो कुरा मैले एउटा किताब पढेँ, अहिले अलि अगाडि पढेर सकेँ होइन, क्रिएटिङ टुमोरोज स्कुल टुडे। फेरि मैले किन यो भनिराखेको छु भने मेरो जिन्दगीको सबै समय विद्यालयमा व्यतीत भएको हुनाले मैले प्रेसक्राइब गर्ने किताबहरू पनि त्यस्तै हुन्छन् होइन। मलाई एकदमै प्रभाव पारेको चाहिँ यो क्रिएटिङ टुमोरोज स्कुल टुडे भन्ने किताब एउटा छ होइन। त्यो चाहिँ मलाई लाग्छ हरेक शिक्षकले पढ्नपर्छ भन्ने लाग्छ एउटा। अर्को अघि मैले भने what I learn in school भन्ने होइन, जेम्स कोमरको होइन, उहाँ चाहिँ एल युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। त्यो किताब मलाई अर्को मन छोएको किताब चाहिँ त्यो पनि हो होइन, मैले त्यो पनि पढेँ। अनि थुप्रै उल्था गरिएका किताबहरू पढेको छु होइन। जस्तो अझ भनौँ मैले गिजु भाइको जुन हामी आमा बाबु भन्ने किताब छ होइन, त्यो चाहिँ अभिभावकको लागि चाहिँ त्यो निकै प्रभाव पार्ने किताब छ। कसको लागि भन्ने हुँदो रहेछ, जस्तो अघि मैले क्रिएटिङ टुमोरोज स्कुल टुडे भने त्यो शिक्षकको लागि चाहिँ नपढी नहुने किताब जस्तो लाग्छ त्यो होइन। अनि यो what I learn in school भन्ने हो भने स्कुल लिडरसिपमा जसले स्कुल चलाइराख्नु भएको छ उहाँहरूले पढ्ने किताब जस्तो लाग्छ त्यो होइन। अभिभावकको लागि जस्तो गिजु भाइका किताबहरू अभिभावकको लागि निकै उपयोगी छन् होइन। हाम्रो यहीँभित्रै पनि लेखिएका थुप्रो किताबहरू छन् होइन। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने कसको लागि भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। अब हामी एजुकेसनमा लागेहरू चाहिँ सबैको लागि काम लाग्ने किताबहरू चाहिँ पढ्न पर्दो रहेछ।
हस् सर, आज आफ्नो अमूल्य समय दिनुभयो, यो समयका निम्ति यहाँप्रति आभारी छु।
हस्, यो मौकाको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
पढ्छ किताब नेपाली।